प्रेसबिटरीलाई दिनुभएको थियो र यसको निम्ति हामी क्वायर, सम्पूर्ण क्वायर तपाईँहरूप्रति एकदम धन्यवादी छौँ।
सबैलाई फेरि पनि हार्दिक स्वागत छ आज मेरो भ्लगमा। आज थर्ड डे हो, कन्भेन्सनको अन्तिम दिन हो। आजको म सम्पूर्ण भिडियो गरेर म तपाईँलाई देखाउन लागिरहेको छु। राङ्काबाट पनि केटाहरू यसरी आइपुगेको छ। यहाँलाई भाइहरूलाई एकदमै स्वागत छ। जय मसीह।
नमस्ते सर। नमस्ते।
भाइ आमा खै आउनुभयो?
मुनि आपा उता वेस्टमै।
आपा वेस्टमा जानुभएको छ। ल आशिष मजाले पाउँदै होला केटाहरूले पुरै है। यो जिप्सी छ नि कहिले होला याद भयो?
यो जिप्सी चाहिँ सर मैले सुन्दाखेरि चाहिँ नि पिएनजीबाट पहिला मिसनरी हो कि को आउँदाखेरि ब्रिटिसकै को मैले सुनेको थिएँ, त्यस्तो हो कि होइन?
ब्रिटिसको उहाँकै गाडी जस्तो लाग्यो है।
उहाँको हुनु त्यो हामीलाई पनि अब यसो हेर्दा चाहिँ पाएको भए चाहिँ म लाग्थेँ सर।
म हजुर मजाले प्रिजर्भ गरेर राखेको रहेछ है।
दामी सर।
दामी। यो चाहिँ यस्तो हो नि, सधैँ रहेको नि।
चल्नु हुँदैन सर हो कुद्छ होला है।
हजुर जय मसीह। ल राम्रो ड्युटी गर्नुहोस् है। हुन्छ।
Hello sir.
मोटरको गाडी।
अन्डा चाहिँ कम्ती खानुपर्छ सर, ग्यास पुरा हुन्छ।
चाहिँ हामी के देख्छौँ भने लाजरस अनि धनी मानिसको मृत्यु त्यहाँ भएको कुराहरू छ। अनि धनी मानिसले अब्राहमलाई भन्छ, म यस्तो प्रसन्न वेदनामा परेको छु, अनि तपाईँले यहाँबाट कसैलाई पठाइदिनुहोस् कि उहाँले पनि मेरो परिवारलाई गएर चाहिँ सुसमाचार सुनाओस्, ताकि उनीहरू पनि पछि आएर यो वेदनामा नपरेको होस्। तर अब्राहमले के भनेको छ त्यहाँ लेखिएको छ, व्यवस्थाको वचन छ तर उनीहरूसँग उनीहरूले परमेश्वरको लिखित वचनमा विश्वास गर्दैन भने चाहिँ मिराकलले त के पनि गर्नु सक्दैन। The word of God is supreme भन्नु चाहेको त्यहाँ देखाउन चाहेको छ। यस कारणले गर्दाखेरि वचन चाहिँ पर्याप्त छ। हाम्रो उद्धारको लागि परमेश्वरको वचन पर्याप्त हो। हाम्रो सेल्भेसनको लागि the word of God is sufficient. तर धेरैचोटि यो कुरा थाहा हुँदा हुँदा पनि हाम्रो विश्वास चाहिँ केमा अरेको हुन्छ? धेरैपल्ट चाहिँ मिराकलमा अरेको हुन्छ। मेरो उद्धार चाहिँ चमत्कारको कुरामाथि बेस भइराखेको हुन्छ। मेरो मुक्ति चाहिँ मिराकलमाथि उभिराखेको हुन्छ। तर यो सन्देशमा यो क्लियर छ, यदि संसारमा कुनै मानिसलाई मुक्ति दिनु हो भने चाहिँ only from the word of God, परमेश्वरको वचनबाट मात्र।
एउटा मण्डली भित्र भएको एउटा मण्डली हौँ प्रभु। हाम्रो हृदय, हाम्रो जीवनमा चाहिँ तपाईँको आत्माको शक्तिद्वारा प्रभु हाम्रो त्यो अदृश्य मण्डली चाहिँ प्रभु चौली नपरेको हुनुपर्छ। धेरैचोटि चाहिँ हाम्रो बुझाइ फरक परेको छ प्रभु। हामीले आफ्नो भौतिक कुराहरूलाई चाहिँ झिलिमिली पार्न खोज्छौँ, फिजिकल कुराहरूलाई चाहिँ प्रभु, तर स्पिरिचुअल कुराहरूमा चाहिँ प्रभु हामी एकदमै लुब्ध बनिराखेका हुन्छौँ। अनि आजको यो वचनले प्रभु हाम्रो हरेकको हृदयलाई यो विशेषतालाई बुझ्ने अनुग्रह हामीलाई भएको।
जय मसीह। पुरा बिजी है तपाईँ। लस लस ल, हुन्छ हुन्छ। फेरि पनि बिस्तारै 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 आजको सेवामा मानिसहरू आइरहनु भएको छ।
पुलपिटमा विराजमान भइसक्नु भएको छ अनि तपाईँ कतिजना नयाँ हुनुहुन्छ भने तपाईँलाई फेरि पनि स्वागत म जनाउँछु। हाम्रो बिचमा पास्टर प्रेमा नुरी रम्फू चर्चबाट अनि पास्टर नियामा पनि हामीसँग हुनुहुन्छ र यहाँलाई पनि स्वागत जनाउँदै।
2025 सालमा विशेष गरेर पाक्योङ, मङ्गान र गान्तोक प्रेसबिटरी मिलिकन कम्बाइन्ड कन्भेन्सनको भइरहेको छ। यसको लागि तपाईँलाई धन्यवाद। जुन छोराहरूलाई दर्शन र बुझ दिनुभयो, तपाईँलाई महिमा धन्यवाद दिन्छौँ। कारण यो हाम्रो लागि एउटा आशिषमय समय, मण्डलीको लागि एउटा आशिषमय समय हो। विशेष।
मैले मोशालाई भने झैँ तिमीहरूका पैतालाले खुल्चने सबै जग्गा मैले तिमीहरूलाई दिएको छु। उजाड स्थान र यस लेबानोनदेखि लिएर महानदी अर्थात् पारात नदीसम्म हित्तीहरूका जम्मै देश र पश्चिमतिर महासागरसम्मै तिमीहरूको सिमाना हुनेछ।
शुद्ध हृदयसाथ सम्मिलित रूपमा भोजन गर्थे। अन्तिम 47 पद, परमेश्वरको स्तुति गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्दै उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूमा भर्ती गराउँदै हुनुहुन्थ्यो। आमेन। परमेश्वरको वचन पढे सुन्नेमा हामी सबैलाई आशिष दिनुहोस्।
ख्रिस्टीय भजन नेपाल है क्वायरको अरेन्जमेन्ट हाम्रो आदरणीय सर मुवा जमिर, जो चाहिँ नेहेमियामा हामीलाई साइट सिङ्गिङ दिनुहुन्छ, उहाँको अरेन्जमेन्ट हो। र विशेष गरी आज हामीले गाउने गीत चाहिँ आहा मलाई आनन्द हुन्छ भन्ने छ, इङ्ग्लिसमा चाहिँ ओ that will be glory भन्ने छ है। र यो गीत चाहिँ हामी जति पनि हाम्रो अगाडि है, हामी अगाडि जतिजना परमेश्वरमा सुत्नुभयो उहाँहरू सबै चर्चको मेम्बर साथै पास्टर्स लिडर्स जति पनि हुनुहुन्थ्यो उहाँहरूलाई डेडिकेट गर्न चाहन्छौँ। र विशेष गरी हामी यो गीत चाहिँ आदरणीय हाम्रो लेट लारी लेप्चा गुरुआमा उहाँज्यूलाई हामी डेडिकेट गर्न चाहन्छौँ, जो चाहिँ वान अफ the senior आमा है, हाम्रो आमाहरूको बिचमा उहाँले धेरै काम गर्नुभएको हो भनेर हामी सुन्छौँ। र साथै हाम्रो युथ्सहरूलाई पनि उहाँले धेरै इन्करेज गर्नुहुन्थ्यो। र उहाँ चाहिँ टिएनएसएस हाई सेकेन्ड्री स्कुलको साइन्स टिचर है, र उहाँ एकदमै नम्र व्यक्ति हुनुहुन्थ्यो भन्ने हामी सुन्छौँ, एकदम हँसिलो है। र यो समय चाहिँ यो गीत हामी स्पेसली उहाँलाई डेडिकेट गर्न चाहन्छौँ। धन्यवाद।
उहाँले चाहिँ आफ्नो केलाई दिनुभयो? महिमा र शक्तिलाई के गर्नुभयो? त्याग्नुभयो। He gave up अथवा he lost भनेर भनेको है, उसले दिनुभयो। दोस्रो के थियो? उहाँले आफ्नो के गुमाउनु भयो? वैभवलाई, मेजेस्टीलाई, उसको जुन चाहिँ हेभेनली मेजेस्टी थियो है, जुन चाहिँ मेजेस्टी थियो त्यसलाई के गर्नुभयो? गुमाउनु भयो कि तपाईँ र मलाई त्यो मेजेस्टीमा पुर्याउनको लागि है। सेकेन्ड कुरा यो थियो। थर्ड कुरा के थियो भने उहाँले के गर्नुभयो? एउटा आरामदायक जीवनलाई के गर्नुभयो? दिनुभयो है। कम्फोर्ट लाइफ उहाँले कहिले पनि जिउनु भएन, उहाँ दुःखमा कष्टमा दिएर ताकि तपाईँ र मलाई चाहिँ अनन्तको कम्फोर्ट लाइफ दिनको निम्ति उहाँ गर्नुभयो। चौथो कुरा थियो कि के थियो कि उहाँले चाहिँ आफ्नो फ्यामिली बनाउने अधिकार पनि दिनुभयो। किनभने उहाँलाई फ्यामिलीलाई हेर्ने उहाँको टाइमै थिएन है। र त उहाँको भाइहरू आउँदाखेरि उहाँले भन्नुभयो, यो त मेरो भाइहरू होइन, किनभने जसले पिताको इच्छालाई पुरो गर्छ त्यो नै मेरो के हो, भाइहरू। यसकारण आज मण्डली चाहिँ येशू ख्रीष्टको भाइ बहिनीहरू हुन् अथवा छोराछोरी हुन् है। येशू ख्रीष्ट हाम्रो बाजे हो, यसलाई चाहिँ हामीले सिकाउनुहुन्थ्यो, येशू बाजे भनेर प्रार्थना गर्नु भनेर सिकाउँथ्यो क्या है। तर ठिकै पनि हो है। तर बाइबलले भन्छ कि येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो के हुनुहुन्छ, गुरु हुनुहुन्छ, हितैषी हुनुहुन्छ, बाबु हुनुहुन्छ। त्यसले गर्दा हाम्रो दाजु हुनुहुन्छ है, हामी भाइ बहिनी भन्न सक्छौँ। अनि अर्को कुरो चाहिँ उहाँले पाँचौँ कुरो चाहिँ उहाँले के गर्नुभयो, गोपनीय त्यागको जीवनलाई त्याग्नुभयो। He give up his privacy, private life है। त्यो चाहिँ किन भन्दा चाहिँ तपाईँ र मैले त्यो लाइफ पाउनको लागि है। अनि छैटौँ कुरो थियो कि उहाँले आफ्नो निष्पक्ष उसको के भन्छ परीक्षणको भनेको he gave up his right to his what fair trial. किनभने उहाँलाई ट्रायल गरियो है, उहाँलाई कोर्टमा उभ्याइयो, तर उहाँले त्यो सबै ट्रायल के गर्नुभयो, त्यसलाई पास आउट गर्नु। किनभने उहाँले डिफेन्ड गर्नु भएन कहिले पनि है। किन डिफेन्ड गर्नु भएन भन्दा चाहिँ किनभने तपाईँ र मेरो पापको बोझ चाहिँ उहाँले उठाउनै पर्ने थियो। That's why, त्यो reason, that was the very reason है, उहाँले के गर्नु भएन, डिफेन्ड गर्नु भएन, ताकि तपाईँ र मेरो पापको बोझ चाहिँ हटोस् भनेर। अन्तिम कुरो थियो कि उहाँले आफैलाई दिइहाल्नु भयो, आफैलाई दिइहाल्नु, सेक्रिफाइस।
कन्भेन्सन कमिटीको तर्फबाट हाम्रो जेनरल सेक्रेटरीले उहाँले गिफ्ट दिनुहुँदैछ। साथै कन्भेन्सनलाई उहाँले याद गरिरहनुहुन्छ त्यो मोमेन्टो देखेर सधैँ। कन्भेन्सन कमिटीको सानो एउटा लिफाफा छ, त्यो पनि तपाईँले लिनुहोस् हवस्। र हाम्रो जिमकाला कम्पनी आभार छ उहाँहरूसँग, हामी उहाँहरू हामीसँग रहनुभयो। धन्यवाद।
शान्ति अनि सङ्गति हामी हरेकसँग आजदेखि सदा सर्वदा भइरहोस्।
आज दुई तारिक डाइरेक्टर साहबले पनि साइन गर्नुहुँदैछ। Last thank you. आजको खानाको आइटम के रहेछ म तपाईँलाई देखाउन लागिरहेको छु है। खानाको आइटम देखाएको नि यो रहेछ, पापड पनि रहेछ। पापड चाहिँ नुन लगाएको छ भन्दैछ हो। मजाले लिनुहोस् है। भोक लाग्यो तपाईँलाई? सुँगुर मासु पनि छ है, कुखुराको पनि छ। भोक लागिसक्यो होला तपाईँलाई? ल
लु हाम्रो यहाँ सरको सब्सक्राइब गर्नु होला, फलो गर्नु होला, धेरै आशिष बाँड्दै हुनुहुन्छ उहाँले है।
गर्नुपर्छ। उहाँको छोड्नु हुँदैन, विशेष गरेर गर्नुपर्छ।
Thank you.
एकदम एक्टिभ मान्छे।
खाना खानुभयो तपाईँले? भिडियो मात्रै कि खाना पनि खाइसक्नुभयो?
सुरुमा चाहिँ छ। हुन्छ,
याद छ, एभ्रीबडी लुक्स फर लभ, सबैलाई मनपर्छ है प्रेम गर्नु अनि प्रेम गरेको कसैले तपाईँलाई। तर एक्चुअली प्रेम के हो हामीलाई यादै छैन। प्रेमको परिभाषा के हो? यताबाट भन्दैछ नेभर गिभिङ अप, कहिले पनि हरेस नखाने। यताबाट भन्दैछ सेल्फलेस। त complete you are the reason my heart races भन्दै होला तपाईँहरूले, लेख्दै होला वाट्सएपमा है। I don't need a fairy tale, just you. Love is a bridge between two souls. I look at you and see my whole world. अब के के चाहिँ लेख्नु हुँदैछ तपाईँहरूले वाट्सएपमा तपाईँको डियरिजहरूलाई है। तर today we are going to find what is love. अनि कुन प्रेममा म छु अनि कुन सम्बन्धमा म छु, त्यो कुरालाई आज हामी हेर्दैछौँ। अब हेर्नुहोस् है, तपाईँहरू अलरेडी रिलेसनसिपमा हुनुहुन्छ होला, I don't mind for that, त्यो नेचुरल हो। तर यो सबै गर्दाखेरि ठुलो टाउकोमा क्वेसन लिएर पनि जानुहुन्छ होला। So will move on. तपाईँको प्रेम यस्तो छ कि छैन? तपाईँले गर्दै गरेको प्रेम यस्तो छ कि छैन? पहिला कोरिन्थी 13:4 चाहिँ प्रेम चाहिँ के हुन्छ अरे पढिदिनुहोस् त। पेसेन्टलाई के भन्छ? धैर्य। एकछिन उभ्नु त गाह्रो पर्छ है, आमा अहिलेदेखि उभिएको होइन, के साह्रो ढिलो। पेसेन्ट चाहिँ धैर्य हुन्छ। तपाईँ आफै सोच्नुहोस् है, कति धैर्यतामा तपाईँले आफ्नो रिलेसनसिपलाई अगाडि बढाउनु हुँदैछ। ए लभ चाहिँ काइन्ड हुन्छ। How are you speaking with your dear one? त भनेर निचा देखाएर है, हिजो मैले भन्दै थिएँ ट्याम ट्याम बजेको अनुहारमा होइन, रिलेसनसिप।
र विशेष गरेर अब धन्यवादको समय है, भोट अफ thanks आज पास्टरलाई, हाम्रो स्पिकरज्यूलाई अनि सबैलाई है। यसरी यो धन्यवाद ज्ञापन भोट अफ थ्याङ्क्सको जिम्मेवारी।
भएको भएदेखि, तपाईँहरू नभएको भएदेखि आज उहाँ पनि भ्यालुलेस हुनुहुन्थ्यो। तर तपाईँहरू हुनुहुन्थ्यो र आजको यहाँ एकदमै उहाँले बोल्नुभएको हरेक वचन भ्यालुएबल छ।
सब थोकको निम्ति धन्यवाद, यो सेवाको निम्ति फेरि पनि धन्यवाद चढाउँदै।
फोटो सेसन चलिरहेको छ। हात चाल्नु अब हुन्छ। यस्तो यस्तो हाम्रो पेन्सन पास्टर बाउ चाँडै उहाँको एडमिसन हुन लागिरहेको छ। कति तारिक तपाईँ एडमिसन हुन छ? नोभेम्बर 2 तारिक। खास घर चाहिँ उहाँको चाहिँ क्युजिङ हो, क्युजिङ मङमुङ हो, तर अहिले सिलगढीमा उहाँले प्रेसबिटी उहाँले त्यहाँनिर लिड गरिरहनु भएको छ, हेरिरहनु भएको छ। एकदम खुसी लागेको छ है भेटघाट भएर। अर्डिनेसन भेटौँ, सायद कार्ड आउँछ होला। हुन्छ हुन्छ, आयो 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 आयो, या ल ल हुन्छ। सेल्फी पनि हुन्छ, भिडियो पनि हुन्छ।
आशीर्वाद दिइराख्नु भएको छ, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। र फेरि पनि एकचोटि आज बेलुकी हामी तपाईँमा नजर उठाएर हामी तपाईँमा
तिनीहरू बाँच्नेछन्। तब मोशाले एउटा पित्तलको सर्प बनाएर त्यसलाई एउटा खामामा झुन्ड्याए। पित्तलको सर्पलाई हेर्ने सर्पले डसेका सबै मान्छे बाँचे। यो परमेश्वरको जिउँदो वचन हो। पढाइ सुनाइमा हामी सबैलाई परमेश्वरले आशिष दिएका हुन्। आमेन।
प्रेम गर्छ, किनभने कुनै मानिसले कहिले आफ्नो शरीरलाई घिन गर्दैन, तर मण्डलीलाई ख्रीष्टले गर्नुभए झैँ त्यसको पालन पोषण गर्दछ। परमेश्वरको वचन हो। हामी प्रत्येकलाई परमेश्वरले आशिष दिउन्।
Blessed assurance, Jesus is mine. Oh, what a foretaste of glory divine, heir of salvation, purchase of God, born of His Spirit, washed in His blood. This is my story, this is my song, praising my Savior all the day long. This is my story, this is my song, praising my Savior all the day long. Perfect submission, perfect delight, visions of rapture now burst on my sight. Angels descending, bring from above, angels of mercy, whispers of love. This is my story, this is my song, praising my Savior all the day long. This is my story, this is my song, praising my Savior all the day long. Perfect submission,
यसपालि हामीले सबैले आफ्नो आफ्नो ओपिनियन राख्यौँ। त्यति बेला हामीले एकजना भाइले होइन अनु, यसपालि हामी एउटा वर्ड गरौँ, हामी स्वास्थ्य मण्डलीमा गरौँ न त, स्वास्थ्य मण्डली भन्ने वर्ड उसले कोइन गर्यो। त्यसर्थ यो तपाईँले यत्रो हामी एफिसी 5:27लाई हामीले यहाँनिर राख्यौँ त्यो वर्डलाई नै, तर त्यो वर्डको फर्स्ट स्वास्थ्य मण्डलीको कोइन गर्ने एउटा भाइ छ, त्यसको नाम हो पल राई, तादोङको युथको भाइ पल राई। र म यस घडी पल राईलाई बोलाउन चाहन्छु। हामी खदा लगाएर यो मण्डलीको विषयवस्तुमा छुटेकोमा हामी उहाँप्रति एकदमै आभार प्रकट गर्छौँ। Thank you sir. उहाँहरू लकडाउनमा बिस्तारै फर्किनु भएको छ। पास्टर उहाँलाई हामी सम्मान गर्छौँ। र बोलाउनु पर्यो हामी यसपालि हाम्रो कुकी स्पेसल छ, त्यो किन्दैन कहिले पनि। उहाँले हामीलाई धोती कमी हुन नदिएर उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। हामी अहिले एकछिनमा पढ्दै आउँदैछौँ।
फोटो सेसन गरिरहेको छौँ दर्शकबिन, हेर्नुहोस् है।
भयो।
हात हलाउनुहोस् न। Thank you, thank you.
Thank you.